वास्तवमा अब हाम्रो सम्मान्य प्रधानमन्त्री पहिलेदेखि नै अत्यन्त दृढ निश्चय र आत्मविश्वासले युक्त व्यक्ति नै हो। चाहे त्यो आन्दोलनका समयको कुरा होस् वा जेल जीवन बिताइराखेका सन्दर्भको विषय होस् वा पार्टीभित्रको अन्तरसङ्घर्षमा होस्, हरेक क्षण उहाँ चाहिँ निराश नभइकन आफ्नो काममा निरन्तर लागिरहने स्वभावको मान्छे हो। र नेपाली राजनीतिभित्र चाहिँ हेर्ने हो भने अलिक परको सोच्ने र अडान लिने व्यक्ति पनि हो। र यो उपचारकै सिलसिलाको कुराकानी गर्दाखेरि उहाँले वास्तवमा विभिन्न विकल्पहरू अगाडि नआएका होइनन्, तर अब प्रधानमन्त्रीका रूपमा चाहिँ प्रधानमन्त्री रहेका बखत त्यो चाहिँ अब सर्जरी जस्तो चाहिँ जटिल उपचार प्रक्रिया चाहिँ बाहिर गर्ने कि के गर्ने भन्ने सन्दर्भमा उहाँले चाहिँ मुलुकभित्रै गर्नु उपयुक्त हुन्छ, त्यो चाहिँ नेपालभित्र सम्भव छ कि छैन भन्ने कुराको चासो राख्नुभयो र सम्भव छ भन्ने निष्कर्षमा पुगेपछि उहाँले यहीँ गर्ने भन्ने खालको सोच बनाउनु भयो। यद्यपि उहाँलाई चाहिँ केही समय पर्खिने खालको चाहिँ सुझाव पनि थियो, किनकि डायलिसिसबाटै पनि लामो समयसम्म चाहिँ काम गर्न सकिन्छ भन्ने खालका सुझाव नआएका होइनन्। तर उहाँले चाहिँ ट्रान्सप्लान्टमै जाँदाखेरि चाहिँ अझ बढी सहज हुन्छ भन्ने ठान्नुभयो र वास्तवमा अहिले जे भएको छ उहाँकै चाहना अन्तर्गत भएको म ठान्छु। अब हामी त लामो समय रेस्ट गर्नुपर्छ होला भन्ने खालकै सुझाव दिन्थ्यौँ।
हजुर
होइन, धेरै लामो पर्दैन, म चाहिँ 5 दिनमै त आइहाल्छु,
हजुर
लामो समय पर्दैन, म छिटै रिकभर भइहाल्छु, तपाईँहरूले ठाने जस्तो चाहिँ यो समय लाग्ने कुरा होइन
हजुर हजुर।
भन्नुहुन्थ्यो। र अहिले अब डक्टरहरूको रिपोर्ट अन्तर्गत पनि अब उहाँको चाहिँ रिकभरीको चाहिँ पोजिसन धेरै पोजिटिभ छ, हामीले सोचेभन्दा पनि छिटो रिकभर भइरहेको छ भन्ने कुरा गर्दै हुनुहुन्छ। होइन, उहाँहरूको भनाइ नै के छ भन्दाखेरि हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरे भन्दा राम्रो सुधार छ। त्यस अर्थमा चाहिँ अब उहाँले चाहनुभयो भने चाहिँ छिटै हामी चाहिँ यहाँबाट बिदा गर्न सक्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। तर अब हाम्रो चाहिँ फेरि सुझाव के छ भन्दाखेरि जसोसुकै उहाँको इच्छा शक्ति वा चाहिँ मैले काम गर्नुपर्छ भन्ने खालको चाहिँ जुन हुटुटी चाहना छ त्यो चाहना आफ्नो ठाउँमा छ, तर पनि उपचारको कुरामा चाहिँ अलिकति केयर गर्नुपर्छ र केही समय उहाँ हस्पिटल बस्नुपर्छ भन्ने सुझाव चाहिँ हाम्रो छ।
कुनै उहाँले
होइन, कम्तीमा 10-12 दिन चाहिँ अस्पताल रहँदाखेरि उपयुक्त हुन्छ भन्ने सुझाव चाहिँ दिएका छौँ। होइन,
हजुर जस्तो यहाँले प्रधानमन्त्री केपी ओली शर्माज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ अब यहाँ सुरुमा चाहिँ विद्यार्थी नेताको रूपमा चर्चित पनि हुनुहुन्थ्यो। पहिलो भेटघाट र यो उहाँसँग काम गर्दाको क्षण कुनै सम्झनुहुन्छ?
अब सबभन्दा पहिले त उहाँसँगको भेटघाट त राजबन्दीका रूपमा उहाँ रिहा भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा जनताका बिचमा लाने सन्दर्भका बारेमा चाहिँ पार्टी निर्देशन अन्तर्गत विभिन्न ठाउँ लाने खालको कुराहरू गरेका थियौँ।
कुनै समय
त्यस क्रममा काठमाडौँभित्र विभिन्न ठाउँमा अभिनन्दनका कार्यक्रमहरू आयोजना गर्थ्यौँ। त्यसमा चाहिँ ती कार्यक्रमहरू आयोजना गर्ने सन्दर्भमै भेटघाट भएको 45 सालको कुरा।
45 सालतिर?
पछि अब खास गरी चाहिँ अब विद्यार्थी राजनीतिका सन्दर्भमा चाहिँ उहाँ चाहिँ पछिल्लो समय अनेरासबीलाई हेर्ने पार्टीको नेताका रूपमा पनि रहनुभयो। जति बेला चाहिँ म अनेरासबीको अध्यक्षको जिम्मेवारीमा थिएँ, म अध्यक्ष थिएँ र पार्टीको तर्फबाट उहाँ इन्चार्ज हुनुहुन्थ्यो। र मैले अनुभव गरेको कुरा के भन्दाखेरि अत्यन्त सहज नेतृत्वका रूपमा पाएको हो। किनकि अब सामान्य इन्चार्ज भन्ने बित्तिकै उसले ज्यादा डिक्टेट गर्ने सोच राख्छ हाम्रो परम्पराका हिसाबले भन्ने भने उहाँले चाहिँ सहज विश्वास गर्न सक्ने, एक प्रकारले भन्ने हो भने व्यक्तिलाई छनौट गर्न सक्ने र त्यसमाथि भरोसा गर्न सक्ने अवस्था चाहिँ थियो। त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ वास्तवमा चाहिँ आज जुन ठाउँमा आउनुभएको छ त्यसका पछाडिको एउटा कारण चाहिँ उपयुक्त व्यक्ति छनौट गर्न सक्ने र त्यसमाथि भरोसा गर्न सक्ने उहाँको स्वभावले पनि काम गरेको छ भन्ने मलाई लाग्छ। त्यो त अब धेरै चिजहरू होलान्, एउटा क्रान्तिकारीको जीवनमा चाहिँ एउटै चिजले त्यो अवस्था सिर्जना गर्छ भन्ने त मलाई लाग्दैन।
राजनीतिक जीवनलाई हजुर, यहाँले नजिकबाट हेर्नु भएको छ। हजुर
किनकि उहाँ जुन सामाजिक परिवेशबाट हुर्कनुभयो, जुन समय कालखण्डमा उहाँले राजनीतिक यात्रा आरम्भ गर्नुभयो, जस्तो प्रकारका हन्डठक्करहरू उहाँले खानुभयो, एक प्रकारले म के ठान्छु भन्दाखेरि दुःख र पीडा के हो भन्ने कुरा उहाँले जीवनमा बेहोरि नै सक्नु भएको छ। अर्थात् त्यति क्लाइमेक्समा पीडा बेहोर्ने मान्छे त कमै हुन्छन्। त्यस अर्थमा उहाँका सामु चाहिँ अब दुःख के हो, पीडा के हो भन्ने कुराको अनुभव गर्नुपर्ने विषय नै बाँकी छ जस्तो लाग्दैन। सबै चिजलाई नजिकबाट उहाँले बेहोर्नु भएको छ। त्यस अर्थमा ती चिजहरूबाट प्रभावित नहुने अवस्थामा उहाँ पुग्नुभयो भनौँ न। एक प्रकारले चाहिँ सबभन्दा मान्छेलाई कमजोर बनाउने चिजै के हो त भन्दाखेरि दुःख पीडाले मान्छेलाई कमजोर बनाउँछ। उहाँले आफ्नो जीवनमा ती सबै चिज बेहोरिसक्नु भएको छ भनेपछि त्योभन्दा माथि उठ्ने आधार त्यही नै होला भन्ने मलाई लाग्छ, होइन। किन एउटा व्यक्तिले चाहिँ दुःख पीडाका हरेक प्रकारका जङ्चरलाई पार गरिसकेपछि चाहिँ जुन क्षमता र आत्मविश्वास प्राप्त गर्छ त्यो नै उसको लागि सबभन्दा ठुलो पुँजी होला भन्ने म ठान्छु। त्यो त उहाँले चाहिँ अब आफ्नो संस्मरणका रूपमा पनि विषयहरू चाहिँ बाहिर आएकै छन्, होइन। खास गरी अब जेलभित्र पनि जेलको सेल हुने गर्थ्यो, होइन। सबभन्दा लामो समय सेलभित्र बस्ने नेताका रूपमा पनि उहाँलाई चिन्ने गरिन्छ। र उहाँ जेलमा रहँदाखेरि यति बिरामी हुनुहुन्थ्यो, कतिपय बेला चाहिँ उहाँका सहयोद्धाहरूले चाहिँ अब यो बाँच्दैन भन्ने तहसम्म पनि पुगेका क्षणहरू पनि उहाँले बेहोर्नुभयो, होइन। तर त्यति बेला पनि म चाहिँ बाँच्छु भन्ने आत्मविश्वास चाहिँ उहाँभित्र रहेको कुरा चाहिँ उहाँका सहयोद्धाहरू गर्ने गर्नुहुन्थ्यो, होइन। त्यस्तो जङ्चरहरू उहाँले पार गर्नुभएको छ भनौँ न। एउटा मान्छेको जीवनमा आफूले जुन उद्देश्य राखेर यात्रा आरम्भ गर्यो त्यो उद्देश्यको एउटा चाहिँ भूमिकामा ऊ शीर्ष स्थानमा रहने कुरा र त्यसको सम्भावना देख्ने कुरा नै प्रेरणाको मुख्य चिज हो। किन मान्छेको सफलताबाटै नै आत्मविश्वास पनि पैदा हुन्छ। त्यस अर्थमा उहाँ चाहिँ जुन प्रकारको स्ट्रगलबाट गुज्रनु भयो वा जुन प्रकारका चाहिँ घटना परिघटनाहरूबाट गुज्रनु भयो, ती सबै चिजहरूमा उहाँ चाहिँ सक्सेस हुँदै अगाडि आउनुभयो नि त। आइसकेपछि त्यसको जगमा चाहिँ स्वाभाविक रूपमा हरेक चुनौतीलाई सामना गर्न सकिन्छ भन्ने खालको आत्मविश्वास त पैदा हुँदै गयो। घटनाहरूले मान्छेलाई निराशातर्फ पनि लान्छ, घटनाहरूले मान्छेलाई चाहिँ आत्मविश्वासतर्फ पनि लान्छ। थुप्रै मान्छेको जीवनमा के हुन्छ भने घटनाहरूले चाहिँ मान्छेलाई निराश बनाइदिएको हुन्छ। तर उहाँको जीवनमा के देखिन्छ भन्दाखेरि अनेक घटनाहरूले उहाँलाई चाहिँ आत्मविश्वासी बनाउँदै गयो। एउटा सन्दर्भ त त्यही हो। अर्कोतर्फ के भन्दाखेरि उहाँ चाहिँ एक प्रकारले भन्दाखेरि राष्ट्रिय राजनीतिका मुद्दाहरूलाई समयमै पहिचान गर्न सक्ने र त्यसका पक्षमा चाहिँ वातावरण निर्माण गर्न सक्ने व्यक्ति पनि हो। त्यस अर्थमा चाहिँ मुद्दा पहिचान गरेर चाहिँ त्यसका पक्षमा वातावरण तयार गर्न सक्ने, मुलुकलाई डोर्याउन सक्ने कुरामा जब व्यक्तिले सफलता हासिल गर्छ त्यसपछि उसले चाहिँ भविष्यका बारेमा सोच्न सुरु गर्छ। उहाँको विशेषताको फरक पक्ष छ। जस्तो कि हामी सामान्य नेताका बारेमा चर्चा गर्दा, समीक्षा गर्दाखेरि उहाँले सङ्गठनात्मक प्रणाली र पद्धतिभित्रको लामो अभ्यास गर्ने मौका पाउनु भएन, होइन। 14-15 वर्ष त जेलमै बिताउनु भयो। त्यसपछि लामो समय उहाँ अन्तर्पार्टी सङ्घर्षभित्र गुज्रनु पर्यो, पार्टीभित्र प्रतिपक्ष जस्तो अवस्थामा चाहिँ रहनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा उहाँको चाहिँ एक प्रकारको चाहिँ कार्यशैलीभित्र चाहिँ के पक्ष प्रधान बन्यो भन्दाखेरि आफ्ना स्वतन्त्र विचारहरूलाई स्थापित गर्ने कुरा, एक प्रकारको अभियानकर्ताका रूपमा चाहिँ विचारकका रूपमा चाहिँ उहाँले आफूलाई उभ्याउने कोसिस गर्नुभयो। त्यस अर्थमा सङ्गठनात्मक प्रणालीको पक्ष चाहिँ तुलनात्मक हिसाबले कम, एजेन्डा आधारित भएर चाहिँ अगाडि बढ्ने खालको कुराहरू त्यसलाई ड्राइभ गर्ने कुराका पक्षमा, विचार निर्माणका पक्षमा, त्यस पछाडि स्वाभाविक रूपमा व्यक्ति पहिचान गर्ने पक्षमा, व्यक्तिलाई मोबिलाइज गर्ने पक्षमा, भरोसा गर्ने पक्षमा, निरन्तर रूपमा उहाँले चाहिँ जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो त्यसले त्यो क्षेत्रतर्फ उहाँलाई चाहिँ विशेष बनाइदियो। त्यस कारणले गर्दाखेरि उहाँको एक प्रकारको सफलतासँग थुप्रै मान्छेहरू जोडिन्छन्, किन भन्दाखेरि चाहिँ त्यो उहाँको त्यो पृष्ठभूमिले काम गरेको छ। अर्कोतर्फ के छ भन्दाखेरि राजनीतिज्ञहरूको एउटा विशेषता के हुन्छ भन्दाखेरि धेरै मान्छेहरूसँग सम्पर्कमा रहनुपर्छ र थुप्रै राजनीतिज्ञहरू के हुन्छ भन्दाखेरि सम्पर्कमा रहने तर चाहिँ पुराना कुराहरू बिर्सिने यो खालको अवस्था चाहिँ रहन्छ। तर उहाँमा चाहिँ स्मरण शक्ति चाहिँ एक प्रकारले भन्नुहुन्छ व्यक्तिलाई चिन्ने क्षमता भनौँ, एकपटक भेटेको मान्छेलाई सम्झिने क्षमता, पुराना कुराहरूलाई सम्झिने क्षमता चाहिँ त्यो चाहिँ असाधारण रूपमा राम्रो छ। त्यसले पनि उहाँलाई चाहिँ एक प्रकारले चाहिँ पार्टी आन्दोलन र समाजभित्र चाहिँ स्थापित हुने कुरामा चाहिँ लोकप्रिय बन्ने कुरामा सहयोग पुर्याएको छ भन्ने म ठान्छु। अप्ठ्यारो त अवश्य छन्। एउटा कुरा त के छ भन्दाखेरि हाम्रो नेपाली समाजको मनोविज्ञान जसलाई बदल्ने कुरा धेरै चुनौतीपूर्ण कुरा छ होइन। किन नेपाली समाज जुन ढङ्गले चाहिँ गुज्रेको छ, एक प्रकारले भन्ने भने नेपाल, आधुनिक नेपालको 6 दशक त हामीले चाहिँ राज्य विरुद्धको सङ्घर्षमा बिताएका छौँ। नेपालका राजनीतिक पार्टीहरूले चाहिँ नागरिकहरूलाई राज्यको विरुद्धको विद्रोही शक्तिका रूपमा दीक्षित गरे, जबकि अहिले समृद्धिको यात्रा सुरु गर्ने बेला जनतालाई राज्यको पक्षधर शक्तिका रूपमा बदल्नु पर्नेछ। 6 दशक हामीले चाहिँ विद्रोही बन्न सिकेका छौँ, अब रातारात समर्थक बनाउने कुरा चाहिँ गाह्रो कुरा छ। त्यो कुरा अहिलेको सन्दर्भमा उहाँको समृद्धिको यात्रामा त्यो चिज एउटा चुनौतीका रूपमा खडा भएको छ, जसलाई रूपान्तरण गर्ने कुरामा उहाँ प्रयास गर्दै हुनुहुन्छ, तर समाज त्यसका लागि तयार भइसकेको छैन। त्यही भएर कहिलेकाहीँ उहाँ र चाहिँ आम मिडियाका बिचमा, सञ्चार माध्यमका बिचमा कन्ट्राडिक्सन देखिन्छ। सञ्चार माध्यम चाहिँ त्यो समाजको एउटा चाहिँ आलोचनात्मक एउटा मुडको प्रतिनिधित्व गर्न खोज्छ। परिस्थिति चाहिँ समृद्धिको यात्रातर्फ अब राज्यका विरुद्धको विद्रोही होइन, राज्यको पक्षका रूपमा समाज उभिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। यहाँनिर ग्याप देखिन्छ होइन। त्यो वास्तवमा उहाँ सही ठाउँमा हुनुहुन्छ, किनकि अहिलेको परिवर्तन चाहिँ जनताको सङ्घर्षसँग आएको परिवर्तन हो र त्यो संस्थागत भएको राज्य चाहिँ जनताको राज्य हो भन्ने कुरालाई बुझ्न सक्नु पर्थ्यो। तर लामो अभ्यास हामी राज्य विरुद्धको विद्रोही शक्तिका रूपमा गऱ्यौँ, आम सञ्चार माध्यमले पनि त्यही भूमिका निर्वाह गर्यो र जनतालाई पनि हामी राजनीतिक पार्टीहरूले चाहिँ विद्रोह गर्न नै सिकायौँ। नेता कार्यकर्ता सबै विद्रोहका लागि चाहिँ उनीहरू दक्ष छन्, तर समृद्धिको यात्राका सन्दर्भका हाम्रा चाहिँ अनुभवहरू कमजोर छन्। त्यो सन्दर्भमा चाहिँ प्रधानमन्त्रीजीले जे गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ आवश्यकता हो, त्यो तयार नभइसकेको कुरा चाहिँ हाम्रो परिस्थिति हो। एउटा त समस्या म त्यो देख्छु। अर्कोतर्फ चाहिँ हामी नेपालको राजनीतिभित्र लामो समयसम्म अस्थिरताबाट गुज्र्यौँ। 7 सालदेखि नै नेपालको राजनीति कहिले पनि स्थायित्वपूर्ण रहेन। यद्यपि पञ्चायतको समयलाई चाहिँ स्थायित्वको समयको कालखण्डका रूपमा भन्न सकिएला, तर के देखिन्छ भनेर भन्दाखेरि त्यति बेला पनि सरकार परिवर्तनको प्रक्रिया चाहिँ चलिरह्यो, प्रधानमन्त्रीहरू फेरिने प्रक्रिया चाहिँ रहि नै रह्यो। अब 46 साल पछाडिको नेपालको राजनीतिका बारेमा त हामी सबै जानकार छौँ। सरकारहरू चाहिँ 6 महिना 9 महिनामा बदलिने श्रृङ्खलाबाट हामी गुज्र्यौँ। अब अहिले प्रधानमन्त्रीको नेतृत्वमा भएको निर्वाचनबाट मुलुकले चाहिँ 2/3 निकट अवस्थामा चाहिँ सत्तारूढ पार्टीलाई पुर्याइदियो। पछिल्लो राष्ट्रिय सभाको निर्वाचन पछाडि त 2/3 प्राप्त नै छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ स्थायित्व सुनिश्चित भएको छ, तर हाम्रो अभ्यासभित्र स्थायित्व अझै प्रवेश गरिसकेका छैन। अहिले पनि हाम्रा मनोविज्ञानहरू चाहिँ व्यवहार आचरणहरू हेर्नुहुन्छ भने अस्थिरताका लागि तयार भएका छन्, त्यसकारण स्थायित्व पचेको छैन। त्यो पनि उहाँका सन्दर्भमा चाहिँ उहाँको चाहिँ स्थायित्व सहितको चाहिँ समृद्धिको यात्राका सन्दर्भमा अर्को चुनौती हो भन्ने लाग्छ। त्यसपछि अर्को पक्ष कस्तो छ भन्दाखेरि उहाँले एउटा मुलुकको सन्दर्भका बारेमा एउटा जोखिमपूर्ण यात्राको नेतृत्व गर्नुभयो। अर्थात् दुईवटा भिन्न कार्यदिशाबाट गुज्रेका पार्टीहरूलाई एक बनाउने कुरामा अग्रसरता लिनुभयो। यद्यपि सरकार त चलाउनका लागि चाहिँ पार्टी एकता जरुरी थिएन, किनकि गठबन्धनबाट चुनाव जितेका थियौँ, गठबन्धनबाटै सरकार चलाउन पनि सकिन्थ्यो। तर उहाँले चाहिँ मुलुकलाई अझ बढी सुस्थिरतातर्फ लाने कुराका सन्दर्भमा चाहिँ पार्टी एकता नै एउटा उपयुक्त चाहिँ बाटो हो भन्ने खालको निष्कर्षमा पुग्नुभयो र अहिलेको एकीकृत पार्टी निर्माणको एउटा फाउन्डेसन तयार गर्ने काम उहाँले गर्नुभयो, जो नेपालको राजनीतिको असाधारण महत्त्वको विषय हो। एक हिसाबले भन्नुहुन्छ भने दुईवटा भिन्न कार्यदिशा बोकेका पार्टीहरूका बिचको एकता चाहिँ सजिलो कुरा थिएन, किनकि एउटा जनआन्दोलन जनसङ्घर्षको बाटोबाट एक प्रकारले भन्ने हो भने विश्व कम्युनिस्ट आन्दोलनमै लोकतान्त्रिकरणको दिशा प्रदान गर्ने पार्टीका रूपमा स्थापित भएको नेकपा एमाले, अर्कोतर्फ चाहिँ जनयुद्ध र शस्त्र सङ्घर्षको युग सकियो भनेका बेलामा चाहिँ नेपालमा चाहिँ शस्त्र सङ्घर्षको नेतृत्व गर्ने पार्टी, एउटाले विश्व कम्युनिस्ट आन्दोलनलाई नै लोकतान्त्रिकरण गरिरहेको पार्टी, अर्को चाहिँ शस्त्र सङ्घर्षको युग अब सकियो भन्ने बेलामा शस्त्र सङ्घर्षको नेतृत्व गरेको पार्टीका बिचको एकता सजिलो कुरा थिएन। त्यो चिजलाई उहाँले चाहिँ अगाडि बढाउने आँट गर्नुभयो र वास्तवमा त्यो एउटा असाधारण साहसको कुरा हो भन्ने मलाई लाग्छ। होइन, पछिल्लो समय त्यो एकतालाई व्यवस्थापन गर्नका लागि चाहिँ उत्पन्न भएका चुनौतीहरू पनि उहाँको एउटा चाहिँ अभियानमा जटिलताको विषयका रूपमा रहे। यद्यपि हामीले चाहिँ एकता गर्दाखेरि चाहिँ पूर्व पार्टीहरूका चाहिँ भावनालाई प्रतिनिधित्व गर्ने हिसाबले दुई पार्टी प्रणालीलाई अवलम्बन गऱ्यौँ। दुईटा पार्टीहरूका बिचमा निरन्तर सहकार्य हुन्छ, संवाद हुन्छ भन्ने सोचबाट अभ्यास गर्न खोज्यौँ। तर चाहिँ नेपाली राजनीतिभित्र त्यो सहकार्यको हाम्रो सोच चाहिँ अलिकति कमजोर देखियो, प्रतिस्पर्धा सुरु हुन थाल्यो। त्यसले स्वाभाविक रूपमा उहाँको चाहिँ जे सोच हो, मिसन हो, त्यसलाई अलिकति प्रतिकूल प्रभाव पारेर देख्छु म चाहिँ। एउटा कुरो त हाम्रो चाहिँ लामो समयको अव्यवस्था नै एउटा चुनौती हो, होइन, किनकि हाम्रो ब्युरोक्रेसी भन्नुहोस् अथवा विकास प्रशासन भन्नुहोस् अथवा चाहिँ हाम्रा जुन निर्माण व्यवसायहरू छन् उनीहरू जुन प्रकारको अव्यवस्थाबाट हुर्किए, व्यवस्थातर्फ जानलाई उनीहरूलाई असहज भएको छ। जस्तो कि सरकारले कानुनमा सुधार गर्छ, व्यवसायहरू चाहिँ हडताल गर्छन्, यस्ता चिजहरूले पनि काममा प्रभाव पारेको छ। पछिल्लो चाहिँ अब सार्वजनिक खरिद ऐनमा संशोधन पछाडि बल्ल चाहिँ अलिकति बाटो चाहिँ सोझिएको जस्तो अनुभूति भएको छ। एउटा समस्या त त्यो हो। अर्को विषय के छ भन्दाखेरि चाहिँ भइराखेका कुराहरूलाई चाहिँ नदेख्ने अथवा यसलाई स्वाभाविक ठान्ने। जसै म चाहिँ तपाईँलाई के बताउँ भन्दाखेरि नेपालको विकासका सन्दर्भको कुरा गर्दा एक वर्षमा 4वटा 5वटा पुल पनि नबनेका वर्षहरू त धेरै गुजार्यौँ त हामीले। आज चाहिँ एक वर्षमा 300-400 पुल बन्दाखेरि पनि केही भएको छैन भन्छौँ। एक वर्षमा चाहिँ 100 किलोमिटर पनि सडक कालोपत्रे नभएका वर्षहरू हामीले गुजार्यौँ। केन्द्र सरकारले मात्रै चाहिँ 900 हजार किलोमिटर चाहिँ सडक कालोपत्रे गरेको र स्थानीय तहदेखि अगाडि बढ्दाखेरि त एक वर्षमा 2500 किलोमिटरसम्म सडक कालोपत्रे गरेको वर्ष त भर्खरै हामीले गुजारेका छौँ त। त्यो चाहिँ काम हो कि होइन? काम भने काठमाडौँ धुलो उड्यो भन्ने बित्तिकै कामै भएन भन्न मिल्छ? फेरि धुलोको अर्को एउटा चाहिँ सन्दर्भ के छ भन्दाखेरि जब हाम्रो पुनर्निर्माणको काम, पूर्वाधारको कामले पूर्णता पाउँदैन र निर्माणको चरणमा हुन्छौँ, त्योसँग धुलो जोडिया हुन्छ भन्ने कुरालाई पनि बुझ्नु पर्यो। किनकि हामी कहाँ त भूकम्प पछाडिका सबै घरहरू भत्किया थिए, तिनीहरूको निर्माणका लागि ढुवानी गर्नुपर्छ, त्यसपछि भत्किएका सामग्रीहरूलाई हटाउनुपर्छ, त्यो हटाउने प्रक्रियामा धुलो सडकमा छरिन्छ। यी चिजहरू चाहिँ हामीले चाहिँ एक प्रकारले विपदाबाट प्राप्त गरेको विरासत पनि हो। अर्कोतर्फ के हुन्छ भन्दाखेरि मेलम्ची खानेपानीका कारणले एक प्रकारले चाहिँ हामीले चाहिँ सडक खनिराखेका छौँ। अर्कोतर्फ चाहिँ बागमती सुधार आयोजना अन्तर्गत हामीले ढल खनिराखेका छौँ। त्यसै गरी चाहिँ पछिल्लो समय चाहिँ हामीले चाहिँ यो विद्युतीय चाहिँ तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढाइराखेका छौँ। भन्दाखेरि ती सबै चिजसँग निर्माणका कामहरूसँग चाहिँ धुलो जोडिन्छ जोडिँदैन भन्दाखेरि जोडिन्छ। धुलो नउड्नका लागि धुलो उड्छ। त्यो चिज नागरिकले सोचे भए अथवा चाहिँ नागरिकले त अब एक प्रकारले जे देखिन्छ त्यसैको प्रतिक्रिया व्यक्त गर्छ, तर विश्लेषकहरूले त यसको कजमा प्रवेश गर्न सक्नु पर्थ्यो नि त, त्यो गर्न सकेका देखिँदैन। उनीहरूले कजलाई चाहिँ लुकाइदिने र परिणामलाई मात्रै चर्चा गर्ने एउटा पाटो त्यो छ होइन। अर्कोतर्फ भछ छैन भन्ने विषयमा हामी स्थलगत रूपमा रिपोर्टमा गएको छौँ छैनौँ, मैले त त्यहाँ पनि समस्या देख्छु। जसै म तपाईँलाई बताउँ, तराई मधेसमा एउटा चाहिँ अत्यन्त ठुलो सेन्टिमेन्ट के थियो भन्दाखेरि हामी पछाडि पऱ्यौँ, पहाड अगाडि बढ्यो, पहाडी भूभागमा चाहिँ विकास सुरु भयो, तराई पछाडि पऱ्यो भन्ने एउटा जबरजस्त मनोविज्ञान थियो। र उनीहरूले त्यो मनोविज्ञानलाई केमा केन्द्रित गरे त भन्दाखेरि राजनीतिक प्रणालीभित्र चाहिँ र वैकल्पिक राजनीतिका सन्दर्भका मान्यताहरू स्थापित गर्नका लागि प्रयोग गरे। मूलधारका पार्टीहरू तराईमा जानै सक्दैनथे, त्यो समयबाट गुज्रिया हौँ नि त हामी। अहिले तराईमा हेर्न जानु त तराईका प्रत्येक सदरमुकाममा चाहिँ 3 वर्षको अवधिमा चाहिँ अकल्पनीय परिवर्तन भएको छ। सडकहरू चाहिँ चिल्ला हुन थालेका छन्, सडक पेटी बन्न थालेका छन्, सडकमा नालाहरू बन्न थालेका छन्। एक प्रकारले सहरको रूप रङ्ग बदलिया छ नि त। त्यो एक ठाउँको कुरा हो र तराईका चाहिँ झन्डै 21-22 वटा जिल्लाको कुरा। 3 वर्षको अवधिमा त्यति ठुलो परिवर्तन गएर हामी चाहिँ स्थलगत रूपमा रिपोर्ट गरेर जनतालाई बताउँ त सकारात्मक सन्देश आउँदैन। तर यो हिसाबले हामी गरिरहेका छैनौँ। अर्कोतर्फ चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुने बेलामा उहाँले चाहिँ एउटा सपना देख्नुभयो, नेपालमा अब विद्युत को जुन लोड सेडिङ छ यो अन्त्य गर्नुपर्छ भनेर। त्यसपछि उहाँले प्लान गर्न सुरु गर्नुभयो। एकातिर चाहिँ विद्युत विकासका सन्दर्भका नीतिमा सुधार ल्याउनु भयो, अर्कोतिर लोड सेडिङ अन्त्य गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैकल्पिक उपायहरू खोज्नुभयो र लोड सेडिङ अन्त्य भयो। यद्यपि लोड सेडिङ अन्त्यका पछाडि चाहिँ एक प्रकारले श्रेय चाहिँ अब प्रधानमन्त्रीभन्दा अरू कसैलाई दिने कोसिस पनि भइरहेको छ। जबकि भारतबाट विद्युत आयात गर्ने खालको सम्झौता त त्यो चाहिँ विद्युत प्राधिकरणले गरे सम्झौता त होइन, त्यो त राजनैतिक नेतृत्वको पहलकदमीको परिणाम हो। अथवा जति जलविद्युत आयोजनाहरू निजी क्षेत्रबाट आएका छन्, त्यो निजी क्षेत्रबाट आएका जलविद्युत आयोजनाहरूलाई सहज बनाइदिने खालको काम त स्वाभाविक रूपमा राजनैतिक नेतृत्वको नीतिगत अग्रसरताको परिणाम हो। त्यो चिजलाई ठिक ढङ्गले हामीले सम्प्रेषण पनि गरेका छैनौँ। यसमा प्रधानमन्त्रीको चाहिँ विशेष पहल र योगदानको भूमिका हो भन्ने हिसाबले पनि चर्चा हुन सकेका छैन। तर अहिले हामी कहाँ पुग्न थालिसक्यौँ त भन्दाखेरि यही छोटो अवधिमा 18 घन्टा लोड सेडिङबाट हामी चाहिँ यही 3 वर्षको अवधिमा चाहिँ विद्युत निर्यात गर्ने खालको सपना देख्न थालिसक्यौँ र विद्युत निर्यातका सम्झौता भइसके। बङ्गलादेश र भारतसँग चाहिँ नेपालमा उत्पादित विद्युत किनबेच हुने सम्झौता भइसक्यो। भन्दाखेरि नेपालको डेभलपमेन्टका सन्दर्भमा यो चाहिँ एक प्रकारले भन्ने हो भने ठुलो छलाङ होइन, तर हामीले जनतालाई त्यो बताएका छैनौँ। अर्कोतर्फ चाहिँ यही बिचको अवधिमा चाहिँ भारत केन्द्रित रहेको हाम्रो चाहिँ सम्बन्धलाई एक प्रकारले भारत वेष्टित प्रकारको चाहिँ भूराजनीतिलाई अब एक प्रकारले आजभोलि हाम्रो सम्माननीय प्रधानमन्त्री के भन्ने गर्नुहुन्छ भने भूजडित अवस्थामा ल्यान्ड लिङ्कको अवस्थामा पुर्याउन सफल भयौँ भन्नुहुन्छ। त्यो चाहिँ भनाइ मात्रै हो कि यथार्थ हो भन्दा यथार्थ हो नि त। किन उत्तरतर्फ चाहिँ हामी स्वाभाविक रूपमा चाहिँ पारवहन अधिकारलाई सुनिश्चित गरेका छौँ, बन्दरगाह प्रयोग गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यति मात्रै होइन, दक्षिणतर्फकै कुरा गर्दाखेरि एउटा मात्रै बन्दरगाह नेपालले चाहिँ प्रयोग गर्दै आएको थियो सयौँ वर्षदेखि। अहिले भारतमै हामी 3वटा बन्दरगाह प्रयोग गर्न सक्ने ठाउँमा पुगेका छौँ।
यो परिवर्तन होइन र भन्दाखेरि परिवर्तन हो नि त। यही छोटो अवधिमा, कुनै लामो अवधिको कुरा गरेको छैन मैले। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँले गरेका कूटनैतिक प्रयासहरूद्वारा वा विकासका सोचहरूद्वारा चाहिँ नेपाली समाजमा ल्याउन खोजेको परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि यो प्रकृतिका परिवर्तन त भएको छन्। अर्कोतर्फ चाहिँ हिजो हामी पहाडका नदीनालाहरूमा चाहिँ तुइनबाट यात्रा गर्नुपर्ने तहको कष्टकर जीवन बिताइराखेका ठाउँमा आज त त्यो अवस्थामा परिवर्तन आएको छ। तुइनका ठाउँमा झोलङ्गे पुल बनाएका छन्, झोलङ्गे पुलका ठाउँमा पुल बनाएका छन्। यही बिचको अवधिमा त होइन र। त्यति मात्रै होइन, मध्य पहाडी लोकमार्ग, त्यसपछि हुलाकी लोकमार्गको हालत के थियो म तपाईँलाई बताउँछु। हुलाकी लोकमार्गको हालत के थियो भन्दाखेरि चाहिँ भारतले चाहिँ आफैले जिम्मा लियो। त्यसपछि भारतीय निर्माण कम्पनीहरूले ठेक्का पनि लिए, तर बनाउन सकेनन् अथवा बनाएन। त्यसपछि केपी शर्मा ओली आइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि भारतीय पक्षले बनाउँदैन भने नेपालले आफ्नै पैसा लगानी गरेर हुलाकी राजमार्ग बनाइदिन्छ। त्यसपछि नेपालकै आफ्नै व्यवस्थापनमा हुलाकी सडक बन्न सुरु गर्यो। अहिले राष्ट्रिय गौरवको आयोजनाका रूपमा त्यो अगाडि बढेको छ र हुलाकी सडक अब अन्तिम खण्ड निर्माणको प्रक्रियामा चाहिँ यो वर्षदेखि प्रवेश गरिसक्यो। जबकि तराईका सन्दर्भका बारेमा चाहिँ हामी तराईका विकासका बारेमा काम गर्छौँ भन्ने सरकार कति आए कति आए। अहिलेको प्रधानमन्त्रीलाई नायक को भयो त भन्दाखेरि केपी शर्मा ओली नै हुनुभयो। अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँ, मध्य तराई नेपालको चाहिँ सबभन्दा धेरै मैदानी इलाका भएको चाहिँ तराई हो। त्यहाँको समस्या के हो त भन्दाखेरि चाहिँ हिउँदमा सिँचाइको समस्या हो। बर्खामा बाढीको समस्या, हिउँदमा सिँचाइको समस्या। कसैले त्यो समस्या समाधानका लागि चाहिँ ठोस उपाय निकाल्न सकेका थिए? निकाल्न सकेका थिएन। केपी शर्मा ओली नै हो जसले चाहिँ अनेकन झमेलाबाट चाहिँ मुक्त गरिकन सुनकोशी मरिन डाइभर्सन आयोजनालाई अगाडि बढाउने आँट गर्नुभयो र यो वर्षदेखि त्यो राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश भयो। र म के ठान्छु भन्दाखेरि अब यही सरकारको कार्यकालमा सुनकोशी मरिन चाहिँ नदी पथान्तर योजना चाहिँ सम्भव हुनेवाला छ। त्यसले चाहिँ हाम्रो तराईको कृषि उत्पादनमा ल्याउने परिवर्तन चाहिँ सामान्य होला। जसै अहिले हामी भेरी बबे डाइभर्सनलाई जसरी छोटो समयमा सम्पन्न गऱ्यौँ, अर्को वर्षदेखि त वास्तवमा भन्नुहुन्छ भने बर्दिया नेपालको कृषि क्रान्तिको एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा स्थापित हुँदैछ। अर्कोतर्फ सिक्टाको हालत के थियो, आज सिक्टा फेरि चाहिँ सबै सङ्कटलाई पार गरेर चाहिँ अगाडि बढ्दैछ। भन्दाखेरि चाहिँ तपाईँ हरेक क्षेत्रमा हेर्नुहुन्छ भने हामी प्रगतितर्फ अगाडि बढिरहेका छौँ। अब मेलम्चीकै हालत कस्तो थियो, अब त्यो चाहिँ अब वैशाखमा हामी पानी दिन्छौँ भन्ने तहमा पुग्न थाल्यौँ। अब पुराना आयोजनाहरू चाहिँ अब समाप्तिको चरणमा पुगेका छन्। उत्तरतर्फका नाकाहरू चाहिँ निर्माणको अन्तिम चरणमा छन्। यो त मुलुकको फाउन्डेसन तयार गर्ने कुराका सन्दर्भमा यही अवधिमा भएका कामका रूपमा हेर्नुपर्छ भन्ने लाग्छ। जनताको अपेक्षा बढी हुनु एउटा हिसाबले हेर्नुहुन्छ भने स्वाभाविक हो, किनकि जनता चाहिँ लामो समय अभावमा छन्, त्यस अर्थमा छिटो छिटो परिवर्तन चाहन्छन्। तर राज्यसँग त सीमा हुन्छ नि त, किन साधन स्रोतले त उसलाई सीमामा बाँधे हुन्छ। जति अपेक्षा हुन्छ त्यसका लागि साधन स्रोत जुटाउन त सकिँदैन। अहिले नै भनौँ न, अब राजस्व वृद्धि गर्नका लागि गरिएका प्रयासहरूभित्र व्यापारी समुदाय चाहिँ जो अत्तालिएको देखिन्छ। किन अत्तालिया छ भनेर भन्दा एक थरी त छलेका छन्, छलेको चिज पत्ता लाग्ने भयो।
तिनीहरू अत्तालिएका छन्, त्यसपछि तलका समुदायलाई उनीहरूले भड्काउँछन्। किन हिजो राज्यलाई चाहिँ अब ट्याक्स पनि नतिरिकन चाहिँ लाभ लिन पल्किया वर्ग चाहिँ अहिलेको सरकारले चाहिँ सबै चिजमा निगरानी गर्न थालेपछि अत्तालिएको अवस्था छ। यो आफ्नो ठाउँमा छ। अर्कोतर्फ तपाईँले जुन सामाजिक क्षेत्रको कुराकानी गर्नु, सामाजिक क्षेत्रमा केही भएको छैन भन्ने खालको कुराका सन्दर्भमै म तपाईँलाई चर्चा गर्छु। पहिलो कुरा त हामी सङ्घीयतामा छौँ र सङ्घीयताभित्रका तीन तहका सरकारले शिक्षाका क्षेत्रमा गरिरहेका प्रयासहरूलाई हामीले सही ढङ्गले आकलन गरेकै छैनौँ। पहिलेको तुलनामा शिक्षामा लगानी बढेको छ। मान्छेहरू के हिसाब गर्छन् भन्दाखेरि पुनर्निर्माण प्राधिकरणलाई सरकारले दिएको खर्चलाई कुल बजेटसँग जोडेर चाहिँ त्यसपछि शिक्षामा बजेट घट्या भनेर व्याख्या गर्छन्। पुनर्निर्माण प्राधिकरणसँग जोडिएको बजेट त अतिरिक्त बजेट हो त, त्यसलाई अलग गरिदिनु त। शिक्षामा हिजोको बजेटको तुलनामा आजको बजेटलाई हेर्नुभयो भने बजेट त बढेको छ। अर्कोतर्फ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अभियान चलाउनु भयो। स्कुल जान नसकेका विद्यार्थीहरू चाहिँ आर्थिक अवस्था कमजोर भएका कारणले स्कुल जान सकेका छैनन्, त्यस अर्थमा हरेकले अभिभावकत्व ग्रहण गरेर चाहिँ विद्यालय पठाउनुपर्छ भन्ने खालको कुराबाट चाहिँ लाखौँ विद्यार्थी विद्यालय भर्ना भए त। विद्यार्थी विद्यालय भर्ना भए मात्रै होइन, ड्रप आउटको रेसियो घट्यो, विद्यालय शिक्षामा सुधार होइन त्यो। अर्कोतर्फ चाहिँ स्थानीय सरकारहरूले चाहिँ सामुदायिक विद्यालयहरू सुधार गर्नका लागि जे प्रयास गरे, सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना बढेको छ नि त। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हाम्रै प्रदेश नम्बर 5 को कुराकानी गर्नुहुन्छ भने विद्यालय मर्ज गर्ने भनेर तयारी गरेका विद्यालयहरूमा चाहिँ अहिले विद्यार्थी सङ्ख्या बढेर चाहिँ मर्ज गर्नु नपर्ने स्थितिमा पुगेको छ। हिजो विद्यार्थी कम भएर मर्जको नीति अगाडि सारियो, आज विद्यार्थी सङ्ख्या बढेर चाहिँ मर्ज नगर्नुपर्ने तहमा पुग्यो भनेपछि सुधार होइन र सुधार भएको छ। अर्कोतर्फ चाहिँ अहिले शिक्षामा शिक्षकहरूको सङ्ख्या कम भयो भन्ने हिसाबले क्वालिटीसँग जोडिएरै विशेष प्रबन्ध अन्तर्गत चाहिँ शैक्षिक भोलिन्टियरहरू तयार गर्ने भनेर सरकारले चाहिँ विज्ञापन सुरु गरिसकेको छ। र शिक्षकको दरबन्दी वृद्धि गर्ने हिसाबले निकै ठुलो सङ्ख्या, फेरि सानो सङ्ख्या होइन, ठुलो सङ्ख्यामा शिक्षक दरबन्दी वृद्धि गर्दैछ, सुधारै होला नि। अर्कोतर्फ म तपाईँलाई के कुरा बताउँ भने यो बिचको अवधिमा सरकारले चाहिँ सयौँ होइन हजारौँको सङ्ख्यामा प्राविधिक धारका विद्यालयहरू चाहिँ स्थापना गर्यो नि त। प्राविधिक धारको विद्यालय स्थापना गर्ने कुरा चाहिँ नेपालका सन्दर्भमा भन्दै हो भने एउटा ठुलो परिवर्तन होइन र, त्यो सयौँ होइन हजारौँ भन्छु म चाहिँ। त्यो तहमा हामीले चाहिँ परिवर्तन ल्याउने खालको काम त गरेका छौँ। त्यो चिज पुर्याउने कुरामा हामीले जनताका बिचमा कति पुर्याउन सक्यौँ त्यो आफ्नो ठाउँमा छ। अहिले मान्छेले के खोज्दैछ भन्दाखेरि निजी विद्यालय आजकै दिन बन्द भइदियो हुन्थ्यो भन्ने चाहने एउटा तब्का छ। एउटा सिस्टमबाट आइसकेका चिजलाई विस्थापन गर्ने प्रक्रिया पनि चाहिँ क्रमशः हुन्छ, रातारात हुँदैन। यो चिज पनि बुझ्नुपर्छ भन्ने लाग्छ होइन। अर्कोतर्फ चाहिँ म तपाईँलाई बताउँ, हरेक प्रदेशमा नयाँ नयाँ मेडिकल कलेजहरू र इन्जिनियरिङ कलेजहरू स्थापना गर्न सुरु भयो नि त। पहिले काठमाडौँ केन्द्रित थिए, अब हामी बाहिर बाहिर खोल्दैछौँ। त्यो पनि त शिक्षामा राज्यको चाहिँ पहुँच बढेकै कुरा होला। पहिले त्रिभुवन विश्वविद्यालयभित्र मात्रै आङ्गिक क्याम्पसहरू थिए। आङ्गिक क्याम्पस भनेको चाहिँ राज्यको पूर्ण लगानी भएका क्याम्पसहरू त्यो अन्तर्गत मात्रै थिए। अहिले हरेक विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पस खोल्न सुरु भयो नि त। भने एक प्रकारले राज्यको चाहिँ भूमिका बढाएको छ कि छैन भन्ने कुराका सन्दर्भमा यो ढङ्गबाट तपाईँहरूले विवेचना गर्नुभयो भने सामाजिक क्षेत्रमा राज्य चाहिँ पछाडि पऱ्यो भन्ने अवस्था हो भन्ने लाग्दैन मलाई। अर्कोतर्फ स्वास्थ्यकै कुराकानी गर्दाखेरि विशेषज्ञ अस्पताल भने काठमाडौँमा मात्रै थियो, त्यसपछि एउटा अपवादका रूपमा चाहिँ चितवनमा थियो क्यान्सर अस्पताल। अहिले सरकारले चाहिँ प्रत्येक प्रदेशमा एउटा एउटा विशेषज्ञ अस्पताल निर्माण गर्ने भनेर चाहिँ पहिलेको चाहिँ क्षेत्रीय अस्पताल अथवा चाहिँ अञ्चल अस्पताललाई जिम्मा लिएर चाहिँ सुधारको प्रक्रिया सुरु गरेको छ। भन्दाखेरि काठमाडौँमा मात्रै केन्द्रित रहेको विशेषज्ञ अस्पतालहरूलाई काठमाडौँ बाहिर स्थापना गर्ने प्रक्रिया त सुरु भइसक्यो त, एउटा चेन्ज त यही होला।
अर्कोतर्फ चाहिँ तपाईँले चाहिँ अब कति ख्याल गर्नुभयो, धेरै पनि भएको छैन जस्तो लाग्छ, 3 दिन जति भयो स्वास्थ्य मन्त्रालयले चाहिँ प्रत्येक पालिका स्तरमा चाहिँ 15 शय्याको अस्पताल निर्माण गर्ने भनेर चाहिँ स्वास्थ्य केन्द्रहरूलाई चाहिँ अपग्रेड गर्ने भनेर चाहिँ सूची सार्वजनिक गरेको छ। त्यो सूची चाहिँ तपाईँले हेर्नुभयो भने झन्डै 200-250 सूची छ। एकैचोटि 200-250 अस्पतालहरू चाहिँ नयाँ निर्माण हुँदैछन्। नयाँ त्यही भन्नु पऱ्यो, किनकि बेड नभएका अस्पतालहरूलाई बेडसहितका अस्पताल 15 बेडको अस्पतालका रूपमा रूपान्तरण गर्ने कुरा भने त एक प्रकारले ग्रामीण क्षेत्रमा त ठुलो परिवर्तन होइन र त्यो सामाजिक क्षेत्रकै कुरा होला भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढेको छ, त्यो पनि सामाजिक क्षेत्रको सुधारकै कुरा होला। अर्कोतर्फ यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढेको छ, यो पनि यही चिज होला, सामाजिक क्षेत्रकै कुरा होला। किनकि पहिले पहिले चाहिँ अब सरकारी जागिर खानेले मात्रै पेन्सन पाउँथे, अब निजी क्षेत्रमा काम गर्नेले पनि पेन्सन पाउने स्थिति बनाएको छ सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत। त्यति मात्रै होइन, अब सामाजिक सुरक्षा भत्तामा वृद्धि भएको छ भन्दाखेरि यो सबै चिज हेर्दाखेरि चाहिँ अब तपाईँले जुन समाजवादी फेभर दिन सक्यो सकेन भन्ने कुरा, आखिर समाजवाद भनेको चाहिँ गरिबीमा निर्माण हुने चिज होइन, समृद्धिमा हो। समृद्धिका लागि अर्थतन्त्र चलायमान हुनुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउनका लागि पूर्वाधार निर्माण गर्नुपर्छ, त्यो काम पनि भएकै छ। सामाजिक क्षेत्रलाई सबल र सक्षम बनाउने सन्दर्भमा काम पनि अगाडि बढेकै छ भन्दाखेरि चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुक सोचिएको छ भन्ने कुरा त गर्न सक्नुपर्छ भन्ने लाग्छ। त्यसपछि म तपाईँलाई अर्को एउटा चाहिँ आर्थिक दृष्टिकोणले भनौँ, अहिले विश्वव्यापी रूपमा जति पनि आर्थिक सामाजिक क्षेत्रका सूचकहरू प्रकाशित भएका छन्, सबै सूचकमा नेगेटिभ एउटा पनि छैन, सबैमा सुधार भएको छ। तर नेपाली समाजभित्र चाहिँ चलिराखेका बहस हेर्नुभयो भने उसले सुधार देखेकै छैन। खास गरी इन्टेलेक्चुअल तब्काले, जसले आफूलाई ओपिनियन मेकर भन्छ, उसले जनताका बिचमा सुधारलाई बताउन चाहेकै छैन। अन्तर्राष्ट्रिय समुदाय नेपालप्रति कुनै विशेष आग्रही भएर चाहिँ त्यो सूचकमा सुधार भएको बताएको हो र, तर उसले जति सूचकहरू प्रकाशित गरेका छ सबै सूचकहरू पोजिटिभ छन्, सुधार उन्मुख छन्। यही बिचको अवधिको कुरा गर्दैछु म चाहिँ, पुरानो कुरा गरे होइन। त्यति मात्रै होइन, अहिले पछिल्लो समयको 3 वर्षलाई आधार बनाउने हो भने नेपालमा चाहिँ 3 वर्ष अगाडिको 10 वर्षको चाहिँ औसत कति थियो कुल गृहस्थ उत्पादनको वृद्धि दर भन्दाखेरि 4% भन्दा तल थियो। 3 वर्षको औसत कुल गृहस्थ उत्पादनको वृद्धि दर कति छ भनेर भन्दाखेरि झन्डै 7% को हाराहारी छ। भन्दाखेरि दोब्बर वृद्धि भइसक्यो अर्थतन्त्रमा, तर पनि हामी जनतालाई चाहिँ रिजल्ट देखिएन भनेर भनिराखेकै छौँ। भन्दाखेरि हामी चाहिँ तथ्य बोलिराखेका छौँ कि आग्रह बोलिराखेका छौँ भन्दाखेरि तथ्यले त त्यो बताउँदैन, किनकि 4% मुनतिर रहेको चाहिँ जिडिपीको ग्रोथ रेट औसतमा 7% को हाराहारी पुगिसक्यो, जसलाई उच्च आर्थिक वृद्धि दर भन्ने गरिन्छ। अर्कोतर्फ चाहिँ आर्थिक सामाजिक सूचकहरू चाहिँ विश्वव्यापी रूपमा प्रकाशित गर्ने सूचकहरू जति छन् ती सबै सूचकहरूमा कुनै न कुनै प्रकारको सुधार होला, कुनैमा 2 स्टेप 3 स्टेप मात्रै भएको होला, कुनैमा अलिक छलाङ मार्या होला, तर हरेक सूचकमा सुधारै देखिया छ त। भन्दाखेरि यो चिज त सत्य होला नि त। त्यो चिजलाई हामीले चाहिँ जनताको बिचमा लान सक्दाखेरि चाहिँ स्वाभाविक रूपमा काम गर्नेहरूमा प्रेरणा, उत्साह जागृत हुन्छ। र अहिले म के ठान्छु भन्दाखेरि नेपालको इतिहासमा केपी ओली नेतृत्वको सरकार नै यस्तो सरकार हो जसले मुलुकलाई अधिकारमा रुमलिएको, अस्थिरतामा रुमलिएको राजनीतिलाई समृद्धिको बाटोतर्फ डोर्याउने प्रयास गरेका छ। अब हामी समृद्धिको बाटोतर्फ अगाडि बढेका छौँ। यद्यपि अझै हामीले हाम्रो गति बढाउनु पर्नेछ। अहिले जति भएको छ त्यो चाहिँ सन्तोष गरेर बस्ने बेला होइन, किनकि हामी धेरै पछाडि छौँ, अझ धेरै अगाडि बढ्नुपर्नेछ। त्यसका लागि सन्तोष गर्न थाल्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यस अर्थमा हाम्रो हुटुटी आवश्यक छ, तर भएका उपलब्धिहरूलाई देख्नुपर्छ। त्यो उपलब्धिको जगमा चाहिँ यात्रालाई तीव्र बनाउनु।